यो रुममा लास्टचोटि बसिरहेको छु होइन। अनि मलाई ब्रेटले पनि छोडिदिन्छ अरे, उसको truck छ अनि त्यसले लगेर छोडिदिन्छ। एकदमै धेरै miss गर्छु म ब्रेटलाई चाहिँ होइन। नयाँ घर हो, newly build home हो। अनि मेरो त्यो बेडरुममै मलाई त त्यो देखिसक्दा अलिकति टाढै पर्छ, जसमा कामको छेउमा खोजिरहेको थिएँ, अलिकति काम 15 minute साइकलमा पर्छ, तर पनि मलाई त्यो room देखेरै मन पऱ्यो क्या। अनि त्यो भएर बरु साइकलमा जान्छु 15 minute, तर सुत्न चाहिँ जे होस् आफ्नो room चाहिँ कम्फर्टेबलै होस् भनेर जे होस् मैले okay भन्थेँ होइन।
Well, I'm going to miss you.
Yeah, I will too. I will miss my gym as well.
Yeah. Get your own deck.
Personal balcony, see the mount. You will see in the mount in the morning.
Yeah. Yeah, I can see the cranes and that. Yeah.
यहाँ हेर न साइडमा बिचको view, harbour ब्रिजहरू।
That's Fraser Cove over there.
Yeah, that's the Fraser Cove, yeah.
Yeah. And there's the mount over there. Wow. This is big as Artie's lounge. Hey.
Yeah.
Attached bathroom.
Yeah, look at the wardrobe.
Toilets all.
Look, all the clothes I can put in here.
This is bigger than my room.
Yeah, this is bigger than your room. All right, I ring you up.
Yes, thank you.
I'm open. Bye bye.
Bye bye.
Whenever you feel like you can come.
No, well, text me your address and that so I remember.
I
Oh yeah, I will. 59.
Yeah, and I can come and see you and visit you.
Okay, yeah, sweet.
I might move in.
Yeah, sweet. That will be great.
I love the view.
Yeah, it's good, really, yeah.
And the house also.
Hello everyone, good evening, नमस्कार सबैलाई। मेरो चाहिँ आज यो घरमा last day हो होइन। हजुरहरूले धेरै नै vlog देख्नु भएको छ यो घरमा bread अनि हाम्रो हजुरआमाहरू होइन, सबै तपाईँले चिन्नु नै हुन्छ होला। मेरो intro बनाउने ठाउँ पनि यही हो। मैले चाहिँ अब मेरो कामले गर्दा उता यताको काम छोडेँ मैले, सिटीमा काम पाएँ क्या। So सिटीको छेउमा सर्न लागेको। जस अब मेरो नयाँ रुमबाट चाहिँ college पनि 15 minute साइकलमा पुगिन्छ अनि काममा पनि 15 minute साइकलमा पुगिन्छ क्या। So अनि यहाँबाट यत्रो travel गरेर बिहान बिहानै जस दुःख हुँदैन, काम पनि बेलुका छिटै आइपुगिन्छ। So त्यही भएर सिटीमा सर्न आँटेको होइन। अनि अब जस नयाँ घर अहिलेसम्म जहाँ जाँदा नि हामी सँगसँगै जाँदैछौँ होइन। New Zealand पनि सँगै आयौँ अनि हरेकचोटि तपाईँहरू सँगसँगै हुनुहुन्छ एक्लै भए पनि होइन। So अब अहिले पनि सँगै जाउँ भनेर हजुरलाई म मेरो नयाँ room पनि देखाउँछु। जस एकदमै दामी छ क्या त्यहाँको room चाहिँ, view पनि दामी छ, झ्यालबाट balcony भएको, Mount sound जस दामी छ। So तपाईँहरूलाई room देखाउँछु भनेर। So let's go. मलाई आज आएर realise भयो क्या म कति धेरै materialistic रहेछु भनेर। मेरो सामानहरू हेर्नु न यहाँ, यो झोला फुल छ होइन, यसमा laptop स्यापटप छ, अझै खाँदेर लुगा सुगा नि हालेको छु, यसमा पनि फुल छ होइन। यहाँ जुत्ताहरू छ, यसमा अनि भरिसक्यो यो cartoon पनि, यसमा पनि जुत्ताहरू छ है। अनि यो suitcase नेपालबाट म दुईचोटि, एकचोटि गएर आएँ अनि फेरि अर्कोचोटि नै आएको नि त। सुटकेसै suitcase छ क्या, यो पनि फुल लुगै लुगा जुत्ता सुत्ता के के छ, नअटेर pack and सेभको झोलामा शुद्ध हालेको छु लुगा। अनि यो पनि फुल छ, एउटा सानो suitcase पनि फुल छ, यो पनि फुल छ, तलदेखि माथिसम्म लुगै मात्रै हालेको छ, यसमा पनि blanket स्याङ्केट के के छ, यो पनि फुल छ। यो झोला शुद्ध जिमको लागि किनेको थिएँ, यो पनि फुल छ, तलको झोला पनि फुल छ, यो शुद्ध फुल छ है। अनि यसमा चाहिँ detergent, laundry सन्ड्री यस्तै hanger स्याङ्गर के के छ, यो पनि भरिसक्यो। अनि यो अर्को luggage छ, यसमा झन् भरिभरि छ। यति चाहिँ फेरि मेरो groceries बाहेकको हो क्या, अझै यो पुरै groceries त बाँकी नै छ। अनि फ्रिजमा पनि सामान छ अझै खानेकुरा के के के। अनि एक वर्ष मात्रै भयो म New Zealand आएको होइन, यत्रो धेरै सामान थुपारिसकेको छु क्या। मलाई आज हेर्दा म आफै छक्क परेँ क्या। त्यस म रक्सी चुरोट यताउता केही खान्न होइन, तर लुगा र जुत्तामा चाहिँ एकदमै धेरै सोख लाग्छ क्या। अनि अब चाहिँ तर भयो जस्तो लाग्यो योहरू देखेर चाहिँ, एकदमै धेरै materialistic भएछु होइन। अनि जे होस् अब यो रुममा लास्टचोटि बसिरहेको छु होइन। अनि मलाई ब्रेटले पनि छोडिदिन्छ अरे, उसको truck छ अनि त्यसले लगेर छोडिदिन्छ। अनि एकदमै धेरै miss गर्छु म ब्रेटलाई चाहिँ होइन, जे होस् miss हुन्छ यो घर होइन। तर मलाई फेरि कस्तो लाग्छ भने जस एक ठाउँ चाहिँ बसिराख्नु हुँदैन जस्तो लाग्छ या comfort भयो भने पनि comfort जोनमा चाहिँ मलाई बस्नै छैन क्या। Comfort John हुने बित्तिकै सबै थोकहरू अब सजिलो लाग्न थाल्छ, त्यो rat रेसमा भएको feel हुन थाल्छ क्या मलाई चाहिँ। अब सबै sorted भयो भने जस्तो अनि फेरि आफै अनि त्यो भएर पनि सहयोग गरिदिन्थेँ ओर्थेँ होइन। जस नयाँ नयाँ सिक्न पाइन्छ नयाँ ठाउँ गयोहरू भने, त्यो भएर पनि हल्का हल्का लाइफमा changes चाहिन्छ होइन। जस आइरहेको छु यहाँनिर फेस्टिभलहरूतिर, हजुरआमाले पनि जस राम्ररी नै अब जान आँट्दा पनि छोडिदिनुपर्छ कि के गर्नुपर्छ यताउता भनेर होइन। Last दिन यो घरमा।
तर जे होस् उताको घर पनि राम्रै छ क्या, नयाँ घर हो, newly build home हो। अनि मेरो त्यो बेडरुममै मलाई त त्यो देखिसक्दा अलिकति टाढै पर्छ, जे होस् म कामको छेउमा खोजिरहेको थिएँ, अलिकति काम 15 minute साइकलमा पर्छ, तर पनि मलाई त्यो room देखेरै मन पऱ्यो क्या। अनि त्यो भएर बरु साइकलमा जान्छु 15 minute, तर सुत्न चाहिँ जे होस् आफ्नो room चाहिँ कम्फर्टेबलै होस् भनेर जे होस् मैले okay भन्थेँ होइन। अब जानुपर्छ, room हेर्नुपर्छ। अनि म चाहिँ अहिले मेरो साथी Arjun भन्ने एउटा साथी छ, ऊ चाहिँ रोटोराबाट आउँदैछ क्या, उसको पनि काम छ अरे, अनि मलाई पनि room सर्न ओर्न सघाइदिन्छ। So अब जानुपर्छ नयाँ room. यस अलिअलि excitement पनि भइरहेछ, अलिअलि nervous अब हुन्छ नि, जे होस् घरमा म मात्रै, अर्को एउटा मान्छे छ अरे, अनि म मात्रै हो क्या, त्यो नयाँ घर हो होइन। अनि nervous पनि छु, अनि अब nostalgic पनि feel भइरहेछ यहाँनिरको अब ठाउँ छोड्न आँट्दा होइन। त्यो जे होस् अलिअलि नराम्रो त लाग्दो रहेछ, तर धेरै खुसी पनि छु होइन। एकै ठाउँ तर बस्नु हुँदैन, अलिअलि changes चाहिन्छ लाइफमा होइन। म चाहिँ load गरेँ होइन, यहाँ एउटा suitcase छ, यहाँ एउटा, पछाडि एउटा, यहाँ एउटा। सुरुमा आउँदा चाहिँ यो दुइटा लिएर आएको थिएँ, अनि दुइटा ल्याउन पाइन्छ China साउदर्नमा 23 23 हालेर ल्याएको थिएँ। अनि Nepal जाँदा चाहिँ यो मात्रै लिएर गएको थिएँ क्या, आउँदाखेरि अझै बेसी लिएर आउँछु भनेर। अनि फर्किँदाखेरि यो अनि अर्को किनेर ल्याएको थिएँ, यसलाई चाहिँ hand क्यारी बनाएको थिएँ क्या। So चारवटा suitcase भयो। अनि यहाँ एउटा झोला छ, यहाँ एउटा झोला छ, basket छ, यहाँ झोला छ, यहाँ झोला छ, यहाँ यो basket छ। भित्र अझै तिन चारवटा carton त बाँकी नै छ, अनि groceries पुरै डल्लै बाँकी छ कि। बल्ल याद आयो, मैले बिहान जाँदाखेरि जिममा park गरेर गएको थिएँ cycle, अनि college गएँ, कलेजबाट आउँदा हिँड्दै आयो क्या मैले। ला bus stop छेउमा छ क्या मेरो gym, cycle अब लिएर आउनु पऱ्यो। मैले चाहिँ अगाडिको सिटमा नि हालेँ फुल फुट्ने सामानहरू अनि यस्तो यस्तोहरू खद्राङ खुद्रुङ, अनि यहाँ पछाडि पनि टक्क मिलाएको छु। अनि यो एरियामा चाहिँ म cycle हाल्छु भन्दै थिएँ क्या, अनि पछाडि गएर हेरेको साइकलै ल्याउन बिर्सेछु आज। मेरो चाहिँ सबै sorted भयो। अब यो दुइटामा चाहिँ फुट्ने सामानहरू छ, त्यही भएर यो चाहिँ लास्टमा हातमै बोक्छु, केही गर्छु। अनि सबै सामानहरू निस्क्यो, कस्तो clean देखियो, दराजभरि मेरो सामान थियो, यहाँ पनि मेरो लुगा थियो क्या, सबै भित्रभित्र कसो कसो गरेर। अनि यहाँ पनि झन्डा होइन। अब म just groceries मात्रै sort out गर्नु चाहिँ, यहाँ चामलहरू के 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 छ, यो चाहिँ म सबै अर्जुनकै गाडीमा हाल्छु भनेर राखेको छु। अनि फ्रिजमा अलिअलि सामान छ, यो पानीपुरीहरू मैले अर्जुनको लागि भनेर राखिदिइरहेको छु क्या, अहिले आउँछ होला। अनि room नै vacuum हान्दै भर्खर होइन। अब just यो दुइटा bag, यसमा चाहिँ ल्यापटपहरू छ क्या, अनि ग्रोसरिजहरू बाँकी छ।
म अलि राम्रो कपडा लगाएर आउँथेँ नि यार।
ए यसको गाडीलाई follow हान ल, यहाँ मेरो जिममा cycle पनि छ, cycle उठाउनै बिर्सेछु।
जिममा छ।
आज हिँड्दै आएछु, दिमाग के भएछ।
अनि के कहाँबाट कतिखेर उठाउने?
अहिले उठाउने, यसको गाडीमा हाल्ने हो कि? तिमी चाहिँ यसको गाडीलाई follow हान न, side लगाऊ, नभए म्यापमा हाल त ल। मैले चाहिँ मेरो cycle बिहान यहीँ park गरेर गाडीमा गएको थिएँ, यहीँ बिर्सिदिएछु क्या, त्यही लिन आउँदैछु। मेरो gym, bye bye gym, I will miss you. कस्तो नराम्रो पनि लागिरहेछ, राम्रो पनि लागिरहेछ।
Well, I'm going to miss you.
A I will too, I will miss my gym as well.
Yeah. All right.
हामी चाहिँ आइपुग्यौँ हाम्रो घरमा, मेरो घरमा। यसमा चाहिँ मेरो ल्यापटपहरू छ।
Ah, baby.
यहाँ चाबी राखिदिएको छु भन्थ्यो घरबेटीले, घरबेटी बस्दैन कि यो घरमा।
Let's have a look. Oh, no furniture though. He just bought the house.
Yeah, that's what it is.
Nice lounge.
Light somewhere here, this one.
Oh, kitchen.
Yeah.
Oh, he's just moved in. Look, he's still cleaning. Oh yeah, gas.
Yeah, that's what I saw.
Good. Good for cooking.
Yeah, oh, one.
Oh, the fridge, new fridge. He bought a new fridge. Isn't it brand new? Oh, it's got some apple. Must be flatmate.
Yeah.
Cupboards. Oh yeah, nice. Oh, the microwave, oven. Lots of cupboards.
And this one. I think this will be a light.
Yeah. Ah. Heat pump. Yeah. Keep warm.
And this one is door or not? This one seems to be window.
No. No.
Nice view in the top.
Yeah. Oh, yeah. Look.
Yeah, that's in my room is this one, this balcony.
Wow. What? Wow. Wow. Over the harbour. Look.
That's why I saw this room for the first time.
Wow. That's cool.
You like it?
Yeah.
Let's go in the top.
There's the harbour bridge over there. Look.
Yeah.
The bridge over there.
Bridge पनि दामी view छ क्या त्यहाँ हेर्नु। Yo mount also this side from my room.
Yeah. Wow.
Where is my friend? Oh, I think he won't see this house because it's in the back.
Powerful.
I will call him.
Yeah.
यता चाहिँ Arjun आउँदैछ मेरो groceries लिएर। अन्डा सन्डा फुटायो होला त्यसले। ब्रेडलाई नि घर मन पऱ्यो, कस्तो दामी छ view भने नि। म त literally यहाँनिरबाट मलाई काममा जान अझै अलिकति टाढै हुन्छ कि, तर पनि मलाई त्यो view मन परेर लिएको क्या मैले यहाँको room.
कस्तो भयो
हल्ला नगरेर एउटा सुतिरहेको छ होला।
खालि छ ए, कस्तो माथि पनि रहेछ त।
माथि नै हो कि मेरो कोठा? You saw the room.
Very big room.
Oh,
That's what.
Yeah.
This one is my room.
Oh no, look how big it is.
Ah, it's too big.
Ah.
And the main thing. Let's go outside.
Yeah. Oh, you got your own deck.
Personal balcony. See the mount. You will see in the mount in the morning.
Yeah. Yeah, I can see the cranes and that.
अरे
Yeah.
Yeah, हेर्न side बिचको view, harbor ब्रिजहरू।
That's Fraser Cove over there. Fraser Cove.
Yeah, that's the Fraser Cove, yeah.
Yeah. And there's the mount over there.
ke
Wow.
And another room is this one. Let's
I know, I've seen it. It's big. That one's really big.
कुन चाहिँ ए मा अनि attach bathroom रहेछ झन्।
Yeah.
personal bathroom हेर न यहाँ wardrobe.
This room is so
Big.
यसले उहाँ 220 तिर्दैछ, यहाँ eyes भनेको क्या त्यो कोठा छोडेर।
you can stay in this room. Look, look, attached.
Yeah, look how big it is.
If you have to stay in that room and this one, which one is obviously.
This room is, yeah.
See the view.
Yeah.
Oh,
I know.
View and the washroom, attached washroom, everything.
Yeah.
You get everything over here.
Fucking big, isn't it? This is as big as Artie's lounge. Hey.
yeah.
Attached bathroom, toilets, all.
Yeah, look at the wardrobe. Look, all the clothes I can put in here.
Oh, this is bigger than my room.
Yeah, this is bigger than your room. This is bigger than your room. The wardrobe.
धेरै हल्ला नगर। I think someone is sleeping in the down, so yeah, in the down, maybe some
Right, in the lounge.
Wow.
flatmate.
Oh yeah, be quiet, eh?
Otherwise, first day this guy is crazy. He gonna
Look, yeah, huh? Yeah, look at the size of the room. Big room, eh?
You can stay in this room.
Yeah, you get two beds in here. Two queen size beds are fit in here.
Yeah.
Yeah, look, TV over there.
कहाँबाट पायो यस्तो दामी रहेछ घर त।
Better than Auntie's house.
Auntie, auntie, bye bye.
Bye, Auntie, I'm going. I'm going with my friend. Come on, I like the car, come on.
ल होइन कारबाट झारौँ अब।
Oh, no one in there.
This one is flatmate room.
Nobody in there.
Did you see already?
Hey, look.
I think I'm only in this house today.
Yeah. He's not here, yeah. He's not here.
I'll just call.
Nobody here.
Hello? Anyone here?
Nobody. I'm in here.
Anyone here?
No. Close there, though.
Oh yeah, he said me his friend is staying over here, maybe just like temporary or something.
Oh.
Because it doesn't seem like someone is staying here.
No.
Only Sayan.
घरभरि म मात्रै के।
That's huh?
Only Sayan.
Come on in, let's go. I'll take the car.
Let's unload.
Yeah. Alarm.
Let's take the stuff out. Wow. कति धेरै लगेछ त, कति ठुल्ठुलो लगेछ।
All right, I ring you, huh?
Yes, thank you.
I'm open. Bye-bye.
Bye bye.
Whenever you feel like you can come.
Yeah, well,
Yeah,
text me your address and that so I remember.
Oh yeah, I will. 59.
Yeah, and I can come and see you, visit you.
Okay, yeah, sweet.
I might move in.
Yeah, sweet. That will be great. झन्डै रोयो यार।
किन?
जान आँटेर अँगालो हाल्यो कि।
I love the view.
Yeah, it's good, really, yeah.
And the house also.
Much better than Auntie's house.
Much, much.
Allah.
Be careful.
I hope I'll be sad.
एकदम मिला यो दुइटा औँलाले चलाइदिन्छ गाडी पनि। Phone हेर्दै।
See you soon.
See you. Bye. Good night. हामी चाहिँ luggage सगेज राखेर आयौँ होइन। अनि यहाँ उसले पनि एउटा luggage ल्याइदिएको छ क्या, यहाँ एउटा दाइ Nepal जान आँट्नु भएको अरे, अनि त्यही दाइलाई ऊ डोटोरादेखि यो luggage दिन लागेको छ। म त बिर्सिरहेको, मेरो त काम पनि छ आज 9 बजीबाट भनेर 9देखि 12को काम छ, बिर्सिरहेको थिएँ। अनि अघि बाटोमा आउँदा पो त्यही ब्रेडले भन्यो क्या, काम छ कि छैन तेरो आज भनेको छ, याद आयो क्या। So अब काममा पनि जानु छ, यहाँनिर यो सामान दिएर ऊ पनि जान्छ, अनि बेलुकासँगै हाम्रोमा जाने। आज घरभरि म मात्रै रहेछु, म त एउटा छ होला कोही flatmate सोचिरहेको थिएँ, म मात्रै रहेछु। अहिले चाहिँ रातिको 1:30 भयो होइन। अनि म चाहिँ कामसाम सकेर अब बल्ल घर आइपुगेँ। आज चाहिँ काम पनि let start भयो, 10 बजीदेखि 3 घन्टाको shift थियो, अनि 1 बजीतिर सक्यो। अनि सकेर अब आएँ। मेरो साथीले चाहिँ मलाई काममा छोडिदियो, अनि ऊ सायद दर्शनकोमा गयो कहाँ गयो होइन, phone पनि उठाएन, सायद निदायो होला। अनि आएँ जसो तसो गरेर घर चाहिँ पुरै mess छ हेर्न, यहाँ सबै लुगा सुगा यत्तिकै छ, बेडमा नि ह्याङ्गरै hanger अघि यत्तिकै यहाँ फालिदिएर गएको थिएँ। अब यो राख्नै नपाइ मिलाएकै छैन क्या, अघि यत्तिकै आउने बित्तिकै राखेँ, काममा गइहालेँ। अब भोलि बिहान त college जानु छ, अनि आएर room सुम मजाले मिलाएर just decorate हान्नुपर्छ मजाले। अब आफ्नै room हो होइन, जस्तो space चाहिँ ठुलो छ क्या, ड्रवर्सहरू ल्याएर हाल्न मिल्ने गरी। अनि अब म बिहान view देखाउँछु यहाँबाट, माउन्टको दामी देखिन्छ, यता balcony पनि छ। म चाहिँ अब कामसाम सकेर सुत्नलाई बेडमा आएँ होइन, जे होस् लुगाहरू चाहिँ सबै mess छ यहाँ हेर्न। अनि आज चाहिँ एकदमै long day भयो, बिहान पनि छिटो उठ्यो, college सलेज गइयो, अनि यहाँ आएदेखि यो packing स्याकिङ, राति पनि packing गरेँ, अनि यो ल्याएर ओरो फेरि काममा गएर अहिले पनि रातिको 2 बजे भर्खर घर आइपुगेँ होइन। अनि अघि 1:30मा आइपुगेँ। अब चाहिँ सुत्नुपर्छ। अनि जस हेर्न क्या दामी view देखिन्छ यहाँबाट चाहिँ, यो पर harbour side ब्रिजहरू यहाँ छ, समुद्र छ यहीँनिर। अनि बिहान माउन्टको पनि देखिन्छ, यताबाट म view देखाउँछु हजुरहरूलाई, त्यो पनि यसमा अब नभए अर्को भ्लगमा देखाइहाल्छु। अनि जे होस् राम्रो छ room चाहिँ, जे होस् newly build home हो क्या त्यो, so धेरै फर्निचरहरू चाहिँ छैन, अनि त्यही पनि ठिकै छ। Queen size bed छ, यति भए चाहिँ पुग्यो मलाई सुत्नलाई। अनि main भनेको यो साइडबाट sunlight आउँछ क्या, अनि बिहान दामी sunlight आउँछ, त्यति भए चाहिँ मलाई पुगिहाल्यो क्या। So अब सुत्नुपर्छ। अनि कस्तो उहाँबाट छोड्दाखेरि चाहिँ ब्रेडको चाहिँ last माया लाग्यो क्या, यहाँनिर आयो होइन, अनि बाटोमा मलाई भन्दै थियो क्या अब मसँग कुरा गर्ने नि कोही हुँदैन, त्यो अब Japanese नयाँ Japanese केटी घरमा आएको छ, अनि अर्को हजुरआमा हो क्या। So अब दुईजना केटी ऊ एक्लै भयो क्या, अनि कुरा गर्ने नि कोही हुँदैन भन्दै कस्तो बाटोमा चाहिँ emotional भएर यहाँनिर जाने बेला झन्डै रोयो क्या। मलाई लास्टै माया लाग्यो ब्रेडको चाहिँ होइन, त्यो घर छोड्दाखेरि पनि। जे होस् अब यस्तै हो लाइफमा होइन, कति थोक छोडिन्छ कति थोक भेटिन्छ, यस्तै अघि बढ्दै गर्नुपर्छ। अनि कहिलेकाहीँ त free भएछ भने आइज, म पनि free भयो भने आउँछु भने होइन। अनि जे होस् अब सुत्नुपर्छ, बिहान college पनि छ। बिस्तारो बोलिरहेको छु किनभने अब नयाँ घरमा फेरि आउने बित्तिकै को रहेछ यो झापाली गफ हान्न थाल्यो होइन, नेपालीको इज्जत पनि राख्थ्यौँ। So अब सुत्नुपर्छ। धेरै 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 धन्यवाद यहाँसम्म हेर्नुभएको छ भने। Good night सबैलाई, by by.